Yamaha FZS V1.
आज यामाहा FZ V1 को फुल इन्जिन गर्दैछौँ। यसलाई भनिन्छ गियर ड्रम सिफ्टर। यसको बेरिङमा थोरै इन्जिन ओइल हाल्नेछौँ। यो गियर ड्रमलाई यहाँ होलमा राख्नेछौँ, यो होलमा। यहाँपछि अब गियर बक्स हेर्नेछौँ। यसलाई भनिन्छ इनपुट साफ्ट अर्थात् कि मेन साफ्ट, र यो दुईतिरबाट लक हुन्छ। र यो चाहिँ काउन्टर साफ्ट हो अर्थात् कि आउटपुट साफ्ट। र यसमा यहाँ एउटा सानो वासर हुन्छ र यसको माथि चाहिँ लक हुन्छ यहाँ। र यो दुईटै साफ्टलाई र यसमा हुने गियरलाई हामीले यसरी सेट गरेर हाल्नेछौँ। यसरी यसलाई हाल्न सकिन्छ। र यो दुइटै इनपुट र आउटपुट साफ्ट चाहिँ यो दुइटै बेरिङमा बस्ने गर्दछ। र काउन्टर साफ्टको वासर चाहिँ हामीले यहाँ राख्नेछौँ पहिला, नझरोस् भनेर। अनि यो दुइटालाई यसरी इजिली हाल्न सकिन्छ। अब यी गियर सरलाई चलाउनको लागि यहाँ गियर सिफ्ट फर्क दिएको हुन्छ अर्थात् कि सेलेक्टर। यो फर्क चाहिँ एउटा ठुलो अर्को सानो हुन्छ। र यो काउन्टर साफ्टमा दुईटा स्लाइडिङ स्लिभ हुन्छ, एउटा तल अर्को माथि हुन्छ। र यो स्लिभमा यो फर्क चाहिँ इजिली फिट भइरहेछ दुइटैमा, अर्थात् कि यो फर्कको सी टाइपको फेस चाहिँ ठुलो छ। अब यसलाई चेक गरौँ र माथिको स्लाइडिङ स्लिभमा इजिली फिट भएको छ। अब तलको स्लाइडिङ स्लिभमा हालेर हेरौँ, यहाँ फिट भएन, अर्थात् कि यसको जुन सी टाइपको फेस छ यो फेस चाहिँ सानो छ, अर्थात् यो साइजमा सानो छ र यो तल फिट हुन्न र यसलाई हामीले माथि नै राख्नेछौँ। अब यो ठुलो फर्कलाई हामीले तल राख्नेछौँ तल्लो स्लाइडिङ स्लिभमा, र जुन साइजमा सानो थियो त्यसलाई हामीले माथिल्लो स्लाइडिङ स्लिभमा राख्नेछौँ। र गियर ड्रमको तल्लो र माथिल्लो ग्रुपमा यो फर्क चाहिँ बस्ने गर्दछ यसरी। अब यसलाई भनिन्छ फर्क पिन। यसको दुईतिरै यस्तो स्प्रिङ हुन्छ, तल पनि स्प्रिङ हुनुपर्दछ र माथि पनि, र यसलाई यसरी इजिली हाल्न सकिन्छ। र लास्टमा दुइटै फर्क चाहिँ यो गियर ड्रमको ग्रुपमा छ छैन चेक गर्नुपर्ने हुन्छ। र यो फर्क पिनको माथि एउटा यस्तो स्प्रिङ हुन्छ। अब हेर्नेछौँ इनपुट साफ्ट, र यो इनपुट साफ्टको स्लाइडिङ स्लिभ हो र यो चाहिँ यसको फर्क हो। यसलाई यहाँ बिचमा यो गियर ड्रमको बिचको ग्रुपमा हाल्नुपर्ने हुन्छ र यो चाहिँ यसको फर्क पिन हो। यसमा पनि दुईतिरै स्प्रिङ हुन्छ। र यो यसको कनेक्टिङ रड र क्र्याङ्क साफ्ट, र यसमा नयाँ कनेक्टिङ रड हालेका छौँ। अब यसलाई भनिन्छ क्र्याङ्क ब्यालेन्सर वा ब्यालेन्सर पनि भन्न सकिन्छ। र यो क्र्याङ्क साफ्टको यसरी छेउमा बस्ने गर्दछ र यो ब्यालेन्सरले क्र्याङ्कलाई ब्यालेन्स गर्ने काम गर्दछ। र यो ब्यालेन्सर सहितको क्र्याङ्ककेस, यो क्र्याङ्ककेसको यहाँ माथि हाल्नेछौँ र यसलाई अब हालौँ। हालिसकेपछि ब्यालेन्सर सही तरिकाले यहाँ बसेको छ कि छैन चेक गर्नुपर्ने हुन्छ र यो बसिया छ। अब माथिबाट क्र्याङ्ककेस हालिसकेपछि हामीले पालै पालो क्र्याङ्क साफ्ट, कनेक्टिङ रड र ब्यालेन्सर सबै चेक गर्नेछौँ, सबै फ्री हुनुपर्दछ। यो चाहिँ गियर ड्रमको पछाडिको भाग हो। यसमा दुईवटा होल र दुईवटामा दुईवटा पिन हुने गर्दछ। र यसको माथिबाट आउँछ स्टार गियर, यसलाई भनिन्छ स्टार गियर वा गियर सेलेक्टर क्याम्प पनि भनिन्छ। यसलाई यहाँ हालिसकेपछि यसको माथिबाट आउँछ एउटा बोल्ट, र यो चाहिँ स्टपर हो। यसलाई भनिन्छ सेलेक्टर ड्रम स्टपर। यसलाई चाहिँ यो स्टार गियरलाई होल्ड गरेर राख्ने काम गर्दछ यसरी। अब हेर्नेछौँ क्र्याङ्क ब्यालेन्सरको सेटिङ र यसको टाइमिङ। यहाँ मेरो हातमा छ तिनवटा मोटो वासर र यो बिचको वासर चाहिँ यो क्र्याङ्क साफ्टमा बस्ने गर्दछ र योभन्दा सानो वासर चाहिँ हामीले हाल्नेछौँ यहाँ यो ब्यालेन्सरको साफ्टमा। यो ब्यालेन्सर हो र ब्यालेन्सरको बेरिङको माथि यस्तो मोटो र सानो वासर हुन्छ र यसको माथिबाट अर्को फ्ल्याट वासर यस्तो हुन्छ। यो फ्ल्याट वासर जसरी हाले नि हुन्छ, उल्टो सुल्टो हुन्न। र यो वासरको माथि अब हाल्नेछौँ यस्तो सानो लक, यहाँ सानो कट हुन्छ, त्यही कटमा यो लक बस्ने गर्दछ। अब यहाँपछि यसलाई भनिन्छ पेनियम, यसलाई वेट ब्यालेन्स पनि भनिन्छ, ब्यालेन्सर पेनियम पनि भनिन्छ। र यसमा एक साइडमा चाहिँ यस्तो डटको मार्क हुन्छ, यो मार्क चाहिँ माथि राख्नुपर्ने हुन्छ। र यो वेट ब्यालेन्सलाई हामीले यसरी नै हाल्नेछौँ र यहाँ लकमा चाहिँ प्रोपर बस्नुपर्ने हुन्छ यो पेनियम र यो बसेको अवस्था छ। अब यसको माथिबाट आउँछ यस्तो लकमा बस्ने वासर, हल्का कट हुन्छ यसमा र यसको माथि अर्को वासर हुन्छ र यसको अवस्था खासै राम्रो छैन। र यो नट पनि हेरौँ, यो नट पनि सेम त्यस्तै छ। यो कुनै जिनियस मेकानिकको काम होला, ह्यामर युज गरेको रहेछ यसको माथि। अब यो लक चाहिँ क्र्याङ्क साफ्टको यो कटमा हाल्नेछौँ, यो यहाँ बस्ने गर्दछ। अब यसको माथिबाट आउँछ ब्यालेन्सर पेनियम, यसमा नि यस्तो डटको मार्क हुन्छ र यो डटको मार्क बाहिरपट्टि फर्काएर अनि यो पेनियम हाल्नेछौँ। र अब दुवै पेनियमको यो डटको मार्क हामीले मिलाउनेछौँ। दुइटै डटको मार्क एकदम सिधा हुनुपर्दछ। दुवै डटलाई सिधा राखेर दुईटै पेनियमलाई सेट गरियो भने ब्यालेन्सर क्र्याङ्कमा ठोकिन्न, नभए ठोकिने सम्भावना हुन्छ। र क्र्याङ्क र ब्यालेन्सरको सेटिङ टाइमिङ यसरी नै मिलाइन्छ। अब यहाँभन्दा अगाडि जानेछौँ। यसको माथि अर्को यस्तो कटवाला वासर हुन्छ र यसको माथि यस्तो तिनवटा कट भएको पिनियन हुन्छ। यसको एकतिरको भाग चाहिँ बराबर हुन्छ भने अर्कोतिरको भाग चाहिँ हल्का दबिएको हुन्छ र यो दबिएको भागलाई भित्रपट्टि पारेर यो पिनियन हाल्न सकिन्छ। र यो पिनियनको माथि आउँछ अब अर्को यस्तो वासर र यो वासरको माथि हुन्छ नट र क्र्याङ्क ब्यालेन्सर यसरी नै सेट गर्न सकिन्छ। र यसपछि यो कामहरू फटाफट देखाउनेछु। यसलाई भनिन्छ ओइल पम्प। ओइल पम्पलाई यहाँ सेट गरिसकेपछि अब यहाँ एउटा वासर हुन्छ, यो चाहिँ क्लच हाउजिङको पछाडिपट्टि बस्ने गर्दछ र यसलाई भनिन्छ क्लच हाउजिङ। यो हाउजिङलाई यहाँ हाल्नेछौँ। यो हाउजिङ हालिसकेपछि यो हाउजिङको माथि एउटा वासर हुन्छ, मैले यहाँ देखाउन चाहेँ, यस्तो वासर हुन्छ, यो वासर हाल्नेछौँ। यो वासर हालिसकेपछि अब मेल फिमेल हाल्नेछौँ यसको माथिबाट। यो मेल फिमेल हालौँ, यसलाई यसरी हाल्न सकिन्छ। र यसको माथि हुन्छ एउटा यस्तो लक टाइपको वासर र यसको माथि नट। अब यहाँ तल हुन्छ एउटा यस्तो फिल्टर, यो फिल्टर राख्नेछौँ। त्यहाँपछि यहाँ माथि आउनेछ यसको क्लच प्लेटहरू। अब यसलाई यतिकै छोडिदिउँ। अब हेर्नेछौँ सिलिन्डर हेड। यो चाहिँ यसको आइल सिल हो र यो आइल सिल यहाँ पछाडि बस्ने गर्दछ र यस्तो छ यसको आइल सिल। यसलाई थोरै मोबिलमा डुबाएर यहाँ पछाडि हाल्न सकिन्छ। र यसको माथिबाट आउँछ यसको भेल र भेलको पछाडिको भागमा यस्तो स्प्रिङ र लक हाल्नेछौँ र यसरी सिलिन्डर हेडको काम सकिन्छ। अब हेर्नेछौँ रिङ पिस्टन। यहाँ पिस्टनमा रिङ्सहरू मैले सेट गरिसकेको छु र रिङ पिस्टनलाई कनेक्टिङ रडमा पनि हालिसकेँ। अब यसको माथि हाल्नेछौँ ग्यासकेट र यसको माथिबाट आउँछ यसलाई भनिन्छ सिलिन्डर र यसमा थोरै इन्जिन ओइल युज गर्नेछौँ स्क्रैच नहोस् भनेर। रिङ पिस्टनको माथि सिलिन्डर हालिसकेपछि यसलाई हामीले चेक गर्नेछौँ। यसको एरोको मार्क चाहिँ फ्रन्टतिर हुनुपर्छ, अर्थात् कि साइलेन्सरतिर हुनुपर्दछ। र यसको माथिबाट गाइड हालिसकेपछि ग्यासकेट हाल्नेछौँ र ग्यासकेट हालिसकेपछि यसको माथिबाट हाल्नेछौँ सिलिन्डर हेड। अब सिलिन्डर हेड हालिसकेपछि यसको माथिबाट आउँछ यस्तो 12का 4वटा यस्ता बोल्ट्सहरू र छेउकोमा दुईवटा 10को बोल्टहरू हुन्छ। बोल्ट्सहरू हालिसकेपछि अब हेर्नेछौँ यसको टाइमिङ र टाइमिङ चेन। यहाँ हुन्छ एउटा स्ट्रेट लाइन, अहिले हेर्नेछौँ। अब हाल्नेछौँ टाइमिङ चेन र टाइमिङ चेनको यहाँ माथि हुन्छ स्प्रोकेट। यो स्प्रोकेट हालिसकेपछि यसको स्प्रोकेटको रेखा र यो रेखा सिधा सिधा हुनुपर्दछ र यो स्प्रोकेटको होलमा यस्तो खालको डिकम्प्रेसर रड हाल्नेछौँ। यति गरिसकेपछि फुल इन्जिनको काम यहीँ सकिन्छ। धन्यवाद।